यस्तो गम्भीर अवस्था छ। हिजो जुन जलेको थियो यो चाहिँ पुरै राजावादीको आन्दोलनमा चाहिँ भएको घटनाले गर्दाखेरि यो आतङ्कित मचाएको थियो। र धेरैजनाको कुरा यो छ कि यो जलेको घरबाट चाहिँ अश्रु ग्यास प्रहार भएको सूचना छ, त्यसपछि चाहिँ यो घटना हुन पुग्यो भन्नेहरू पनि छन्। अब यस विषयमा बिस्तारै अनुसन्धान पनि होला, यो विषयमा पक्कै पनि सबै कुरा बाहिर आउँछ होला, हेर्दै जाउँ है त।
र एकछिन म खिचेर चाहिँ तल आउँछु भनेर उहाँले भन्नुभएको कि।
जस्तो तपाईँहरू तल आइसकेपछि प्रहरीहरूलाई तपाईँले खबर गर्नुभएको भएन, आगजनी भएपछि माथि मान्छे
प्रहरीलाई के खबर गर्ने, यस्तो आधी घन्टासम्म ढुङ्गाले आउने यहाँनिर पुलिस छ, त्यहाँनिर आएर 25जना ढुङ्गा हानिरहेको छ, 100जना पुलिस त्यहाँ छ, त्यहाँ आएर एकछिन नियन्त्रण गर्न सक्दैन पुलिसले, पुलिस त हेरेर बसेको छ।
भनेपछि हिजो यहाँ धेरै लापरवाही भएको हो।
धेरै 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 लापरवाहीको त टुमच तपाईँ कुरै छोडिदिनु न। यदि पुलिसले चाहेको भए यो आगो केही पनि लाग्नेवाला थिएन कि, अलिअलि ढुङ्गा लाग्थ्यो होला अलग कुरा हो, नत्र भने पुलिसले चाहेको भए तपाईँको नियन्त्रण गर्न सक्थ्यो कि।
यहाँ कति जतिको क्षति भएको अनुमान गर्नु भएको छ?
एक्ज्याक्ट क्षति होइन, तर करोड प्लसै होला। अब करोड प्लस यो घर सर गर्दाखेरि अब भन्न सकिँदैन अब होइन, अब घरको कति क्षति भयो, अब अफिसको तलको उनीहरूको 70-80 लाखको त स्टेसनरी मात्रै भयो अरे, अब मेरो म निकाल्दैछु म होइन, त्यसमा माथिको अब छुट्टै होला, अब चारवटा अफिस छन्, मेरो पनि अफिस हो, त्यही भएर त म यहाँ बसेको।
तपाईँको पनि अफिस यहीँ हो? के को अफिस थियो तपाईँको?
मेरो कुरियर एन्ड कार्गो
जस्तो हामीले भिडियोमा देख्दाखेरि माथिबाट सामानहरू फ्याँकेको होइन, ल्यापटपहरू फ्याँकेको,
हो, मेरो त्यो बोराहरू फ्याँकेको सबै मेरो, ल्यापटप फ्याँकेको सबै मेरो।
यो घटना चाहिँ कसरी हुन पुग्यो कि?
घटना अब कसरी हुन पुग्यो त्यही त, अब के कारणले उनीहरूले यो के रिसिभली कारणले उनीहरूलाई त्यो ढुङ्गा हाने, उनीहरूको भनाइ चाहिँ के छ भने माथि पुलिस लुकेर बसेको छ भन्थे, तर माथि पुलिस चाहिँ थिएन है, त्यो कुरा कन्फर्म हो, म भन्न सक्छु। म राजावादी होइन, गणतन्त्रवादी होइन, म साधारण जनता मान्छे।
तर भन्न त यहाँनिर माथिबाट प्रहरी
माथि पुलिस थिएन किनभने तपाईँको मभन्दा माथि अर्को ग्रिलमा तपाईँको चाबी लगाएको छ, त्योभन्दा माथि अर्को अफिस छ, त्यो मान्छे नै हिजो आउनु पनि भएको थियो, पुलिस तपाईँको माथि कन्फर्म थिएन 100%। अब यो बिल्डिङमा थियो भने अलग कुरा हो, तर हाम्रो भएको बिल्डिङमा चाहिँ पुलिस थिएन।
तपाईँको चाहिँ कति जति क्षति भयो?
म निकाल्दैछु अहिले, अब अहिले ठ्याक्कै नभन्नु अहिले म निकाल्दैछु, सम्पूर्ण कुराहरू खरानी भएको छ होइन।
जस्तो हिजो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
कसरी यो त अब के भने यो घटनालाई त अब के अब सबै कम्प्लिटली एकदमै हुनै नहुने, गर्नै नहुने कामहरू हो। आन्दोलनकारीले पनि यसले कहाँ पुर्याउँछ
जस्तो हिजो यो विशेष गरी यो घटनामा चाहिँ हिजो आन्दोलनकारी भन्दा पनि बाहिरी मान्छे चाहिँ धेरै घुसेर यस्तो भयो भन्ने खालका कुराहरू आइरहेको छ।
बाहिर होला नि उनीहरू।
भनेपछि हिजो प्रहरी पनि चुकेको हो।
प्रहरी त कम्प्लिट चुकेको हो, प्रहरी त त्यहीँ थियो नि तपाईँको 200 मिटर ओह्रालो थियो, अब 200 मिटर आएर उनीहरू नियन्त्रण गरेर 20-25 जना ढुङ्गा हानेको हो, त्यो नियन्त्रण गरेर पुलिसले तपाईँको चाहेको भए सकिहाल्थेन।
प्रहरी आउन त कोसिस गरेको थियो। जस्तो दमकल आएको थियो, दमकललाई यहाँ आगो निभाउन दिएन होइन, त्यो दमकलले चाहिँ आगो निभाउन पाएको भए पत्रकारको ज्यान जाने थिएन भन्ने खालको कुरा पनि।
सम्भावना थियो। पत्रकारले अब पत्रकारलाई मैले भनेको उहाँलाई तल जाउँ पनि भयो।
हिजोको आन्दोलनमा चाहिँ यो एउटा रेस्टुरेन्ट पुरै ध्वस्त भएर छ तिनकुनेको। अनि महानगरले आज सरसफाइ पनि अभियान सुरु गरिरहेको छ। भएको फोहोर सबै उठाउने काम महानगरपालिकाले धमाधम गरिरहेको रहेछ। यहाँ महानगर टोली जुट्नु भएको छ आज। यो चाहिँ एकदमै समस्याजनक थियो। अनि हिजो आगलागी भएको घर चाहिँ यो रहेछ। हिजो तिनकुनेमा भएको आन्दोलनले गर्दाखेरि चाहिँ यो रोयल रेस्टुरेन्टको चाहिँ बेहाल अवस्था छ, सबै सिसा फुटाएर अनि भित्रको अवस्था पनि एकदम नाजुकै देखिन्छ होइन। यहाँ लाखौँ करोडौँको क्षति भएको देखिन्छ र अहिलेको अवस्था चाहिँ यस्तो छ। यहाँ बाँकी केही पनि छैन, सबै सिसा फुटाएर भित्रको अवस्था पनि एकदमै नाजुकै पारिएको छ। र यो बिल्डिङ घर अगाडिको बिल्डिङ घर जलेसँगै यो रेस्टुरेन्टको हालत पनि यस्तो देख्न सकिन्छ। अवस्था निकै गम्भीरै छ भित्रको। अब यो सरसफाइ गरेर यो व्यवस्था मिलाउँदाखेरि चाहिँ निकै कठिनै अवस्था देखिन्छ। यो सबैको अवस्था हेर्नुहोस्, सबै केही बाँकी छैन। यो हिजो चाहिँ यो ठाउँतिर चाहिँ धेरै नै असर परेको थियो। अब बिल्डिङ घरको अवस्था हेर्नुहोस्, यो बिचमा जलेको, साइडको सबै सिसा फुटेको। र आज चाहिँ यहाँनिर अब के कस्तो हुँदैछ अवस्था, यसलाई चाहिँ मिलाउने काम चाहिँ सुरु हुँदैछ। सरसफाइको लागि महानगरपालिकाको टोली आइसकेको छ र यहाँ सरसफाइ काम पनि सुरु हुँदैछ यो ठाउँमा। र हिजो जलेको घर चाहिँ यही थियो बिल्डिङ। र यता महानगरले धमाधम सफा गर्ने काम चाहिँ गरिरहेको छ र अवस्था गम्भीर छ। त्यसै गरी यहाँ बिजुलीको तारहरू सबै जलेको अवस्थामा चाहिँ अहिले बिजुलीको तार, इन्टरनेटको तारहरू चाहिँ चेन्ज गर्ने काम भइरहेको छ, लगाउने काम पनि भइरहेको छ। अहिलेको अवस्थामा प्रत्यक्ष हेरिरहनु भएको छ। भिडियो जति सक्दो लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ भिडियोहरू पक्कै पनि हजुरले पाउनुहुनेछ। राजभवनमा पनि अगाडि अगाडि चाहिँ पुरै यो गएछ, यति भएछ।
अरू चाहिँ खासै यो एरियामा यति छ। प्रभु कम्प्लेक्समा गएछ। अनि त्यसको यो अगाडिको बिल्डिङमा यहाँ पनि समस्या भयो। यो एउटा घर, यो लाइनको यो एउटा घर गएछ, उतापट्टि त्यो घरमा अलिकति क्षति पुगेछ। र अनि त्यसपछि सिधै पारिपट्टिको त्यो घरमा हिजोको आन्दोलन भएको घटनाको सिसा तल भुइँभरि सिसै सिसा छ, यो घर एउटा गयो। त्यसै गरी हिजो रासोपाको एक नेताको चाहिँ गाडी जलेको चाहिँ यही थियो। यो गाडी चाहिँ ठ्याक्कै यो कोटेश्वरभन्दा अलिक तलतिर यता बालकुमारी जानेपट्टि भयो। यो ठाउँमा चाहिँ यो गाडी चाहिँ पुरै यस्तो अवस्थामा, पुरै जलेको अवस्थामा छ।
कमान्डर भन्नेहरूलाई एकाओस् परिवर्तन के हो? सडक खुल्ला बहस गर्न चाहन्छ। परिवर्तन शब्द मात्र होइन, अवस्था र व्यवस्था भनेर कराउने चिच्याउनेहरू पनि धेरै आए। अवस्था र व्यवस्था is only word. अवस्था के हो र व्यवस्था के हो पत्रकार महोदयहरूले प्रश्न बनाउन सक्नु भएन। हिजो शब्दमै सीमित रहेर पत्रकारहरू पनि अलिकति अगाडि बढ्नु पर्यो, एउटा ब्रिजलाई अगाडि सार्नु पर्यो। यो चेतनामा थ्रु गर्न जरुरी छ। हामी परिवर्तनको नयाँ दुनियाँतिर जाँदैछौँ।
तर पत्रकारलाई पनि हिजो त्यस्तो गर्यो नि, प्रहरीले पनि पत्रकार रोक्ने, पत्रकारहरूलाई नदिने अवस्था दियो भने आन्दोलनकारीहरूले पनि, आन्दोलनकारी पनि हामी पनि दुईचोटि हामीलाई गरियो।
हिजोको समय जनताको परिवर्तन
हामी पत्रकार हौँ, हाम्रो प्रेसमाथि पनि गर्न सक्यो। अनि त्यहाँ के भन्यो भने यो कान्तिपुरको रहेछ, कान्तिपुरको यसलाई हानौँ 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 भनेर आए होइन, तर पत्रकारलाई पनि गरियो नि त अवस्था त।
रिल्याक्स टु मी। सुन्नु, सबभन्दा पहिला कमल थापाले सबैभन्दा ठुलो गल्ती गरे, बन्द कोठामा बसेर मोबाइल
कमल थापा चोर।
चलाएर उनका मातहतका नेपाल प्रहरीहरू छाडा छोडियो। सङ्ख्यामा 80,000 रहेको नेपाल प्रहरी केही छाडा स्वभावमा थिए, केही पेस्तोल लिएर आउँदै थियो। नेपाली जनताको पसिनाले किनेको पेस्तोल हिजो देखाउने काम गरियो।
तर यस्तो भयो नि
हामी शान्ति प्रक्रियामा आइसकेपछि
त्यहाँ त प्रहरी नै पेस्तोल बोकेर आएको भन्ने त पुष्टि भएको छैन नि। त्यो छानबिन होला, तपाईँले यसरी दोष त दिनु मिल्दैन नि त प्रहरीलाई पनि होइन।
एनिवे प्रहरीलाई त हामीले मेसिन गन पनि दिएका छौँ। लिसन लिसन लिसन, प्रहरीसँग मेसिन गन छ, हात हतियार छ।
तपाईँ त होइन,
हामीले विश्वास गरेर दिएको 80,000 सङ्ख्यामा रहेको नेपाल प्रहरी तालिम दिएर 2012 सालमा स्थापित भएको प्रहरी हो। तर कहिलेकाहीँ यो पनि बौलाउँछ। हामीले देखेका छौँ, चितवनको घटनामा हामीले हेरेका छौँ, दक्षिण एसियाको तेस्रोमा रहेको यसलाई दोस्रो बनाउन कसरी सकिन्छ भनेर गृहकार्य गर्ने सार्वभौमसत्ता सम्पन्न नेपाली नागरिकहरू पनि थिए। र जुन किसिमको गुन्डागर्दी नेपाल प्रहरीमा नि देखियो, तर हिजो नेपाल प्रहरी त्यस्तो थिएन र पत्रकारहरू पनि त्यस्तो थिएन।
तर तपाईँहरू
एउटै कुरो, जनताको आन्दोलनलाई हाइजेक गर्ने काम पुराना पञ्चेका भूतहरूले गर्न थाले। नेपाली जनता 81-81तिर आउँदैछ। समाजवादको चौतारीमा राजा भेटिन्छन्। राजा शब्द मात्र होइन, एकाओस् महोदय, राजा चेतनाका पनि राजा हुन्।
तर यहाँनिर भनेको छ नि,
यहाँ राजा ल्याउँछु भन्नेहरूले हिजो हरकत देखाए।
राजाले तोकेको कमान्डरको नेतृत्वमा जुन खालको गतिविधि भयो नि त, ढुङ्गा पसाइले गाडी लिएर जानु भएको थियो नि त अगाडि।
राजाले तोकेकै छैन, तोकेका भन्नेहरूलाई आजीवन जेल हाल्न सकिन्छ। राज्यले मुद्दा चलाउनुपर्छ।
ढुङ्गा पसाइले जसरी पब्लिकलाई नि कुट्ने गरी, पुलिसलाई नि कुट्ने गरी बार भत्काउने हिसाबले जसरी गाडी लिएर जानु, त्यसभन्दा पछि जुन बकराको स्थिति भयो नि, उहाँले राजाले कमान्डर तोकेको होइन ढुङ्गा पसाइलाई हिजो।
चेतना र चिन्तन नभएका चेतनाका दासहरूले आफ्नै तरिकाको आन्दोलन देखाए, केटाकेटीपन देखाए, तर काँधमा बच्चा बोकेर आन्दोलन गर्न दुई जिउका आमाहरू गर्भमा बच्चा राखेर आएका थिए। एउटा ऐतिहासिक तस्बिर खिचाउनका लागि आन्दोलनमा आएका थिए। तिनीहरूमाथि अवमूल्यन गर्ने काम गरियो।
तपाईँमाथि गम्भीर प्रश्न खडा छ। हिजो जुन कमान्डर तपाईँले तोक्नु भएको थियो, राजाले जसलाई कमान्डर बनाएको थियो तिनकै कमान्डिङमा यो गतिविधि भयो कि
हामीले तोकेका होइनौँ, कमान्डरहरूले शब्द खोसेका हुन्। What is the meaning of commander? I am asking you, what is the commander?
होइन? हिजो तपाईँ सार्वजनिक रूपमा आएको कुरा हो यो।
Commander only not a word. Commander एउटा शब्द मात्र होइन। कमान्डरले आजको आन्दोलनमा हुकुम
उता सर, उता उता गइदिनु होला।
मरेको लास हो, मरेका लास
जात्रा भएर हो।
यो सबै आफ्नै धुनमा चलिरहेछन् होइन। र अहिलेको अवस्था यहाँ छ। यता
सबैलाई काठमाडौँ तिनकुनेमा आउनु, सम्पूर्ण साथीहरू आउनु।
यो हिजो आन्दोलन पछिको यो पुरै जलेको यो दुईटा तिनवटा बिल्डिङमा एउटामा आग लागि भएको, दुईटामा ढुङ्गाले सबै यस्तो गरेको अवस्था, यता उस्तै अवस्था छ।